नमस्कार, दिग्दर्शन असममा आफूहरू सबैलाई नै सादर अभिवादन छ। हामी त आफ्ना मानिसको खोजीमा, प्रतिभाको खोजीमा घर घर दर दर गर्छौँ र प्रतिभाको खोजीले धेरै हाम्रा उदीयमान प्रतिभाहरू नयाँ प्रजन्मका होस् वा पुराना हुन्, सबैको धेरै अग्रगति भएको कुरो हामीले समाचारमा पाएछौँ। हामीहरूका नजरमा कवि साहित्यिक हुन सक्छन्, हामीहरूका नजरमा राम्रा कृषक हुन सक्छन्, हाम्रो नजरमा शिक्षक हुन सक्छन्, विभिन्न कलाकारहरू हुन सक्छन्, छात्र छात्राहरू हुन सक्छन्। र आज सौभाग्यवशत हाम्रो दिग्दर्शनको मञ्चमा दुई कुरा बोल्न भनी र हामीलाई भेट सुदूर तेजपुर 4 माइलबाट व्यङ्ग्यकार, साहित्यकार, शिक्षक, समाजकर्मी, धार्मिक व्यक्तित्व एकजना वृजलाल कट्टेल छेउमा हुनुहुन्छ उतापट्टि, र उहाँलाई दिग्दर्शनसम्म स्वागत छ।
नमस्कार। नमस्कार।
हजुर नमस्कार। र कटेलज्यू, अघि पनि कटेलज्यूको वासभवन हामी गएका पनि हौँ र दिग्दर्शनले अलिकति केही टुकहरू पनि ल्याएको छ। र आज हाम्रै घरमा यसो चिया सँगसँगै साहित्यको चर्चा पनि गरौँ भनेर चिया पनि अगाडि सारेको छ। र तपाईँ एकजना साहित्यकार हुनुहुन्छ, विशेष गरी व्यङ्ग्यकार हुनुहुन्छ, असमका प्रतिष्ठित नेपाली भाषी व्यङ्ग्यकार हुनुहुन्छ। तपाईँ साहित्यकार हुनुहुन्छ, यो साहित्यमा किन आउनु पर्यो? एउटा यो त्यति रसिलो जगत चाहिँ होइन है, अलिकति अप्ठ्यारो अप्ठ्यारो हो, किन आउनुभयो कटेल सर भनिदिनु पर्यो।
म कलेजमा पढ्दा यसो कहिलेकाहीँ पत्र पत्रिका किनेर पढ्दा थिएँ। ती पत्र पत्रिकामा म चाहिँ पहिला चाहिँ मेरो नजर हास्य व्यङ्ग्यमै पर्दथ्यो र त्यो पढेर मलाई आनन्द पनि आउँथ्यो।
हजुर
अनि त्यसरी पढ्दै ओर्दै जाँदाखेरि बिस्तारै बिस्तारै यसो कहिलेकाहीँ कलम पनि चलाउन थालियो। चलाउँदा चलाउँदै अहिले धेरैजसो मान्छेले मलाई हुन त हास्य व्यङ्ग्य साहित्यिक भन्न खोज्छन्, तर म त्यस्तो साहित्यिक त भइहालेको छुइनँ, किन साहित्यिक हुने जुन क्राइटेरियाहरू हुन् ती अझैसम्म मलाई मजाले थाहा छैन।
हजुर, पुरा भइसकेको छैन।
साहित्यिक कसरी हुनु, कवि कसरी हुनु, त्यो सब कुरो म त्यति साह्रो जान्दिनँ पनि।
हजुर हजुर, तर क्राइटेरिया नजानिकन मानिस यसअघि भइसकेको पनि हुन्छ नि त,
र यो अलिअलि यसो कलम पनि चलाइन्छ, बेला बेला यसो पढिन्छ पनि, आनन्द पनि आउँछ। त्यसो गर्दै गर्दै अलिअलि यसो लेखापढी गर्न थालियो।
साहित्यको जगतमा आउनुभयो। यो कुरो ठिकै छ। अथवा व्यङ्ग्य भनेको, हास्य भनेको कुरो राम्रो होइन, फेरि एकापट्टिबाट हँसाइदिन पाए त राम्रो हुन्छ, तर छेडका हान्ने गर्नुहुन्छ तपाईँहरू। यी व्यङ्ग्यकारहरू मान्छेलाई सोझो तरिकाले भन्न नसकेर बाङ्गो तरिकाले भनेर छेड्का हानेर अलिकति होस दिलाइदिनु हुन्छ। यो चाहिँ किन गर्छ? यो मान्छे मन पराउँदैन तपाईँहरूले यसो गर्दाखेरि।
तपाईँले ठिकै प्रश्न गर्नुभयो, किनभने हास्य रस भनेको त एकदम राम्रो बढिया वस्तु हो, तर व्यङ्ग र कटाक्ष चाहिँ अलिकति अप्ठ्यारै कुरो हो।
हजुर, कटाक्ष।
तपाईँले ठिकै भन्नुभयो त्यो कुरो, किनभने कटाक्ष गर्न चाहिँ अब किनभने डाइरेक्ट सामने सामने तर्क गर्नु वा कसैका कुरा काट्नु गर्न ठेस पनि लाग्न सक्छ।
हजुर, पर्छ पर्छ,
तर अब लेख्दाखेरि चाहिँ के हुन्छ भने यो पाँडे गाली भन्छन् नि, नाम नतोकिकन जेसुकै भन्न पनि सकिने, जेसुकै गर्नु, तर समाजको केही संस्कार हुनुपर्छ।
पाँडे गाली, गुहाल गाली भन्छ सेमाले। सकिने। हजुर हजुर,
त्यसबाट संस्कार भएन भनेदेखि त्यो कटाक्षको नि मूल्य रहँदैन, त्यो व्यङ्गको नि मूल्य रहँदैन।
रहँदैन। उद्देश्य धर्मी हुनु पर्यो, मान्छेलाई सपार्ने खालको।
उद्देश्य धर्मी एकदम त्यस्तो हुनुपर्दछ र त्यसले चाहिँ समाजलाई केही न केही दिन्छ जस्तो मलाई लाग्दछ।
हजुर, निश्चय कुरो। तपाईँको यो व्यङ्ग, हास्य व्यङ्ग कटाक्षको बारेमा तपाईँले कतिपय कृतिहरू पनि बनाउनु भएको छ होइन?
बनाएको छु।
अलिकति छोटकरीमा भनिदिनु न एक दुई मिनटमा।
2007मा
हजुर,
एउटा हास्य व्यङ्ग निबन्ध निकाले पोलखोल भन्ने,
पोलखोल ना पनि कति खतरनाक पोलखोल।
अनि 2012मा अर्को एउटा निकाले वक्र दृष्टि भन्ने। पछि 2017मा एउटा अलिक धार्मिक टाइपको छ, त्यो चाहिँ टाइपको होइन धार्मिकै हो, अङ्ग्रेजीमा छ, त्यो चाहिँ ग्लिम्सेस अफ प्रणामी धर्म भन्ने, त्यो निकालेँ।
हजुर हजुर, अच्छा अच्छा अच्छा,
र अहिले चाहिँ म यो घरको गुहे धन्दा नै भनौँ न, अब अश्लील भए तापनि त्यस्तै भन्छु, किनभने कता के बितेको छ, घरको मायाले, छोराछोरीको मायाले, गाई बस्तु इत्यादिको मायाले कतै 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 केही हेर्न ओर्न मैले भ्याएको छुइनँ।
हजुर हजुर, घरको मायाले जेलिनु भएको छ।
उही बेला बेला ताक्दामा परेर कहिलेकाहीँ यसो रचनाहरू पत्र पत्रिकामा पठाउनु भइरहेको छ।
बहुत राम्रो कुरो छ। अब कुरो के छ भने मानिस के भन्छन् भने होइन मेरो यो नोकरी छ, जागिर छ, जागिर सकिएपछि म कम्मर कसेर लेख्छु, त्यहाँ कम्मर कसेर म हिँड्छु पनि भन्थे। अन्त मानिसहरू जागिर तपाईँ 10-12 वर्ष त भइ पनि भइसक्यो होला जागिर सकिएको, अझ पनि तपाईँले समय नपाउनु चाहिँ यो पनि एक खालको समाजको कटाक्कै हो त।
समय ठिक भन्नुभयो तपाईँ, समय नपाएको पनि होइन।
तपाईँलाई
मेरो एउटा सानो समस्या, मैले 3वटा पुस्तक मेरो आफ्नै हातले डिटिपी गरेर निकालेँ, तर अहिले मेरो त्यो कम्प्युटर भन्ने यन्त्र चाहिँ अलिक विकल भयो जस्तो भएको छ र अहिले मेरो माने लेखापढी अलिक कम्ती भएर चाहिँ उही ताक्दामा परेर अलिअलि लेखापढी गर्छु पत्र पत्रिकामा।
हजुर। हाम्रो कटेल सर आफै टाइप गर्नुहुन्छ है, कम्प्युटर छ, आफै टाइप गर्नुहुन्छ, कति सुविधा पनि छ उहाँलाई हो, र सामाजिक पनि हुनुहुन्छ। अब कटेल सर एउटा कुरो के भयो भने अहिले हाम्रा नेपाली भाषी साहित्यकारहरू धेरै छन् अहिले होइन, राम्रो राम्रो साहित्यकार कविहरू पनि छन् होइन, र लेख्दै पनि छन्, पुस्तक आदि आफ्नो ठाउँमा प्रकाशित पनि हुँदैछन्।
अब
पाठक हुने नहुने कुरो भिन्नै हो। अलिकति तपाईँ के देख्नुहुन्छ, अलिकति एक खालको एकै ढाँचामा गइरहेको छ, अलिकति लेखाइको परिवर्तन पनि हाम्रो साहित्यकार बिचमा हुनु पर्यो। यस्तो खालको यस्तो समाजमा इन्फ्लुएन्स पर्ने खालको हुनुपर्ने भने हाम्रा बुद्ध बौद्धिक महलमा पनि चर्चा छ। तपाईँ के भन्नुहुन्छ, के हाम्रो लेखाइको धारा त्यही नै होस् र के गर्नुपर्ने हो हामी असमको मान्छे?
तपाईँले बहुत राम्रो प्रश्न गर्नुभयो। यहाँ दुईवटा कुरा छन्। हाम्रो साहित्यमा
हजुर
के कुराको कमी छ त्यो कुरापट्टि हामी लाग्नु चाहिँ उचित कुरा हो।
हजुर
तर हाम्रा लब्ध प्रतिष्ठित साहित्यकार भनौँ न कतिपय हुनुहुन्छ, उहाँहरू चाहिँ एकदम कसैले नबुझ्ने खालका एकदम फरेन सरेनका कुराहरू लेखेर चाहिँ आफ्नो लोकप्रियता अर्जन गर्न खोज्नु हुँदैछ।
हजुर हजुर
तर त्यो चाहिँ लोकप्रिय साहित्य, त्यस्तो किसिमको साहित्य लोकप्रिय हुन सक्दैन जस्तो मलाई लाग्छ।
एकाध पल्ट हुन्छ होला।
एकाध एकाध लेखकहरू चाहिँ धेरै कसैले नबुझ्ने खालका कुराहरू लेखेर पुस्तक प्रकाशन गरेर त्यसरी चाहिँ अघि बढ्दैछन् र त्यस्तो पनि नहोस्। मलाई लाग्छ नाटक विधा, यो हास्य व्यङ्ग विधा,
हजुर
कविता विधामा नि छन्दका कविताहरू आउन्, त्यस्तो मलाई लाग्दछ। अरू विशेष गरी अनुवाद साहित्यमा नि हामीले अलिकति जोड दिनुपर्दछ। हाम्रा नेपालीका उत्कृष्ट ग्रन्थहरू अन्य भाषामा नि अनुदित हुन्, अरू भाषाका पनि हाम्रा नेपाली भाषामा अनुवाद भएर आउन्, त्यही नै म चाहन्छु।
हजुर।
त्यही नै हाम्रो साहित्यको अहिले साहित्यलाई मलजल गर्नुपर्ने व्यवस्था चाहिँ त्यसका माध्यमबाट मात्रै राम्रो हुन्छ होला जस्तो लाग्छ।
तपाईँ एकजना असमीय नेपाली साहित्यकार हुनुहुन्छ, असमीय नेपाली हुनुहुन्छ। असमीय नेपाली हुनको नाताले हामीले कुन तरिकाले, कुन कस्तो प्रकारले कुन साहित्य रचना गर्दाखेरि यस देश ठाउँसँग अलिकति हामी सम्पर्कित पनि हुन्छौँ, हाम्रो एउटा अभिभारा पनि त हुन्छ होइन।
हुन्छ, हो।
जस्तै ज्योतिप्रसाद अग्रवाल हुनुहुन्छ, नवकान्त बरुवाहरू हुनुहुन्छ, यस्ता लक्ष्मीनन्दन बरा जस्तै विभिन्न साहित्यकार, विशेष साहित्यकार हुनुहुन्छ।
लक्ष्मीनाथ बेजबरुवा हुनुभयो।
हामी लक्ष्मीनाथ बेजबरुवा हामी अलिकति पछि परेका छौँ क्या हो, के गर्नुपर्ने हामीले, तपाईँ के भन्नु?
हाम्रो नेपाली आसामका नेपालीहरूको एउटा दृष्टिभङ्गी नै यस्तो छ कि हामी अलिअलि साहित्यतिर मन कान दियौँ भने पनि देवकोटा, भानुभक्त, लेखनाथ पौडेल यिनीहरूकै कुराहरूमाथि अलिअलि रुमलिएर त्यसैलाई फिटेर अनि हाम्रा समीक्षा हेरेर त्यस्तैकै माझमा हामी अहिले साँच्चै भन्नु सीमित भइसकेका छौँ।
हजुर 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 यिनैमा रुमलिरहेका छन्। हजुर भइसक्यो। हजुर हजुर
अब राम्रा राम्रा साहित्यकारहरूलाई एउटा पत्रिकाका लागि रचना माग्नु हो भने भानुभक्तमाथि लेख्छ कि देवकोटामाथि लेख्छ कि यस्तो किसिमको हुन्छ।
हजुर लेख्छ।
तर त्यो मौलिक भएन मेरो लागि। हुन त उहाँहरूले अध्ययन गरेर जुन समीक्षा दिनुहुन्छ त्यो एक प्रकार मौलिकै हो, तर हामी साधारण पाठकहरूका लागि चाहिँ त्यो मौलिक भएन, किनभने उहाँहरूको कृतिमाथि अध्ययन गरेर त्यो एउटा बनाएको रचना हुन्छ, त्यो मौलिक भएन।
त्यही नै पढिरहेका छन्।
र मौलिक रचनामा नाटक भयो, अनि अब राम्रा राम्रा छन्दका कविताहरू भए, हास्य व्यङ्ग लेखहरू भए। हास्य व्यङ्गमा पनि बहुत कुरा हुन्छन् हामीले जान्नुपर्ने। व्यङ्ग किन गरिन्छ भने समाजको विकृतिलाई, समाजको विसङ्गतिलाई अलिकति औँल्याएर अनि त्यसलाई केही संशोधन पो गर्न सकिन्छ कि भन्ने उद्देश्यले कटाक्ष वा व्यङ्ग गरिन्छ।
हजुर।
र त्यो कुरो अब समाजले हुन त व्यङ्ग विधालाई धेरैले रुचाउनु पनि हुन्छ। व्यङ्ग विधा यस्तो होइन कि अब कवितामा साह्रै सबैलाई रुचि हुँदैन, तर व्यङ्ग विधामा धेरै जसो मान्छेलाई रुचि भएको देखिन्छ।
मसालेदार हुन्छ नि त्यो त, होइन? हजुर। त्यो मनको भित्री भित्री मानिस रमाउँछ नि त्यो।
नाटक विधामा धेरै मान्छेलाई मन पर्छ। यस्तो किसिमले हामीले अलिकति प्रगतिवादी विचारधाराले साहित्य रचना गऱ्यौँ भने हामी अघि बढ्न सक्नेछौँ। तीमाथि भयो हामी असममा बस्ने हामी नेपालीहरू, असममा बस्ने नेपालीहरूले हामीले असमी माध्यममै पढेका छौँ। हामीले असमिया साहित्यकार लक्ष्मीनाथ बेजबरुवा, श्रीमन्त शङ्करदेव, माधवदेव, नवकान्त बरुवा यस्ता यी राम्रा राम्रा साहित्यकारहरूको बारेमा, ज्योतिप्रसाद अग्रवालको बारेमा, कलागुरु विष्णुप्रसाद राभाको बारेमा पनि हामीले अध्ययन गरेर हाम्रो नेपाली भाषामा कलम चलाउनु हो भने ती साहित्यहरू धेरै लोकप्रिय हुने थिए जस्तो मलाई लाग्छ।
हजुर। हजुर। कलम चाल्नु पर्ने हो। बहुत राम्रो कुरो तपाईँले गर्नुभयो, एकदम राम्रो। हामीले लेखाइको अलिकति ढङ्ग पनि अलिकति बदलाउनु पर्नेछ, सब एकै एकाधारमा एकै खालको होइन। अहिले हाम्रा कट्टेलज्यू साहित्य विधामा, साहित्य चर्चामा, कृति चर्चामा के गर्दै हुनुहुन्छ? के नयाँ जमर्को छ कि अलिकति दर्शकहरूलाई भनिदिनु पर्यो।
नयाँ जमर्को भन्न जाँदा मैले पुस्तकको काम चाहिँ थालेको छुइनँ, तर अब साथीहरू धेरैजना पत्रिका सम्पादक, धेरैजना साहित्यकारहरूले निबन्ध सङ्ग्रह निकाल्छन्, कसैले पत्रिका निकाल्छन्, रचना माग्छन्, अनि ती ताक्दामा परेर यसो फुटकर रचनाहरू चाहिँ म लेख्दैछु, नलेखेको होइन, तर पुस्तकमा चाहिँ लाग्न अलिक घरको धन्दा अलिक बेसी बेसी भएर मोह मायाको जालमा फँसिएको छु।
हजुर। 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 घरको माया जालले, उहाँको मायाजाल र कम्प्युटर कहिले बनिन्छ, सबै सक्षम हुनुहुन्छ पुरा।
मोह मायाको जालमा फँसिएर
राजनैतिक दिगबाट, सामाजिकबाट पनि अलिकति मनोनिवेश गरेर हामी आशा राख्दछौँ यहाँबाट धेरै व्यङ्ग कटाक्ष, व्यङ्ग हास्यहरू निस्क्युन्, कृतिहरू निस्क्युन्, हामी बहुत आशा राख्छौँ। र अहिले गर्नुभएको छ फुटकर उहाँको रचनाहरू आइरहेका छन् र उहाँलाई बहुत बहुत धन्यवाद। अब आयो बाल पत्रिका है। हाम्रो नर्थ इस्टमा बाल पत्रिका त खडेरी लाग्यो
बाल पत्रिका भन्दाखेरि आसाममा नेपाली भाषामा त बाल पत्रिका छैनन् भन्दा पनि हुन्छ।
छँदैछ।
अहिले तिमसिनाज्यूले जुन माहुरी निकाल्नुभयो, माहुरी त साँच्चै भन्नु भने म त अब एकजना बामे सर्ने साहित्यकार भनौँ न, म त मौरी मौरी भन्थेँ, भरे त शब्द चाहिँ शुद्ध शब्द चाहिँ माहुरी रहेछ र त्यो पनि मैले जान्न पाएँ।
माहुरी, माहुरी, हजुर हजुर
त्यसका लागि उहाँलाई बहुत बहुत धन्यवाद छ।
हजुर।
म त मौरी मौरी भनिरहन्थेँ, तर माहुरी लेख्नु पर्दो रहेछ भन्ने कुरो चाहिँ अहिले यो पत्रिका निक्लिनाले गर्दा यो बहुत ठुलो काम गर्नुभएको छ उहाँले। किनभने आसाममा बाल पत्रिका नेपाली भाषामा त छैनन् भन्दा पनि हुन्छ र यसैलाई मलजल गरेर हामीले चाहिँ अघि बढायौँ भने पनि हुनसक्छ।
छैन छैन छैन,
अरू अरू जग्गामा पनि यो यसको लोकप्रियता बढेर अरू अरू पनि बाल पत्रिकाहरू निस्किउन् भन्ने म आशा राख्दछु।
दिगो भएर जान्छ, बढ्छ। बहुत राम्रो कुरो गर्नुभयो तपाईँले। माहुरी अहिले आएको छ नर्थ इस्टको पहिलो, अहिले वर्तमान एक मात्र बाल पत्रिका, साहित्यिक पत्रिका, फेरि बाल त्रैमासिक साहित्यिक बाल पत्रिका है, साहित्यिक भन्ने एउटा शब्द छ, साहित्यका विषयहरूमा आउँछ यहाँ।
साहित्यिक पत्रिका
र तपाईँले राम्रो एउटा मन्तव्य दिनुभयो, धेरै प्रतिक्रियाहरू पनि आइरहेका छन्, धेरैको चाहना पनि छ। हजुरलाई धन्यवाद। अब आयो दिग्दर्शन असम है, हामी छोट्याउँदैछौँ। दिग्दर्शन असमले तपाईँको यो अन्तर्वार्ता लिँदैछ, यो दोस्रो पल्टको अन्तर्वार्ता हो तपाईँको चाहिँ है, तेस्रो पनि भयो नि, तेस्रो पनि भयो।
तेस्रो।
र हाम्रै घरमा म रेवती मोहन तिमसिनाकै गृह प्राङ्गणमा आउनुभयो साधारण सौजन्यमूलक भेटघाट गर्नका लागि। माहुरीका लोभले आउनुभएको, माहुरीको लोभ पनि छ, उहाँदेखिबाट पत्रिका लिन आउनुभयो, यो बहुत उहाँको धन्यवाद छ उहाँलाई पनि।
र अलिकति दिग्दर्शन असमको कार्य परिवार अलिकति भनिदिनुहोस् न, कस्तो लागेको तपाईँले दिग्दर्शन असम च्यानलले यसरी साक्षात्कार लिँदा हजुरलाई कस्तो लागेको छ, प्रतिक्रिया चाहियो।
अब नेपालीमा एउटा उखान छ, आयो गयो माया मोह, आएन गएन को हो को हो। अब म भाटौँ तिमसिनाज्यू दुई दुई खेप पुग्नुभयो, विश्वनाथ चारले पानी भण्डारको घरमा पनि पुग्नुभयो, तेजपुर चार माइलको घरमा पनि पुग्नुभयो, तर म उहाँको निवासमा आउन पाएको थिइनँ, मलाई आउनु लागिरहेको थियो र त्यो उद्देश्यले आज म आएर यहाँ उपस्थित भएँ। अब दिग्दर्शन असम भन्नाले दिग्दर्शन भनेको चारैपट्टिको दिशानिर्देश गर्ने एउटा संस्था दिग्दर्शन असम। उहाँले सिक्किम, दार्जिलिङ, नेपालदेखि लिएर यो आसाम, बङ्गाल सबैतिर धेरैजना विभूतिहरूको अन्तर्वार्ता लिइसक्नुभयो र धेरैजनाको परिचय उहाँले आफ्नो अन्तर्वार्ताबाट दिइसक्नु भएको छ। उहाँले साँच्चै भन्नु भने हाम्रा जिज्ञासुहरूलाई ठुलो गुण लगाउनु भएको छ र यस्तो किसिमले दिग्दर्शन असमले यो कर्म गर्नाले गर्दाखेरि आज हाम्रो असमको यो उदालगुडी जिल्लाको रौता भन्ने ठाउँबाट यसरी दिग्दर्शन असमले चारैपट्टि फिँजिएर अन्तर्वार्ता लिनुमा आफ्नो जग्गाको पनि एउटा प्रचार भयो अनि हाम्रा कहाँ कहाँ विभूतिहरू छरिएर बसेका छन् ती विभूतिहरूको बारेमा पनि हामीले धेरै कुरा जान्न पायौँ र उहाँलाई सौ सौ लाख लाख धन्यवाद म टक्राउँदै अब परवर्ती केही सोध्नुपर्ने छ भने।
सुनाम भयो, केही पनि छैन, धेरै बेर हामीले बात मार्न खोजेका पनि होइनौँ र आइदिनु भयो हाम्रो गृह प्राङ्गणमा आएर हामीलाई घर पवित्र गराइदिनु भयो। वृजलाल कट्टेलज्यू, तपाईँसँग साहित्यका केही कुरा रोमन्थन पनि भए, माहुरीका बारेमा पनि भयो, दिग्दर्शनको भयो र अब नलम्ब्याउने हो। दिग्दर्शन असममा असमका प्रख्यात व्यङ्ग्यकार साहित्यिक वृजलाल कट्टेलज्यू रौतामा पदार्पण भएछ। उहाँ शिक्षक हुनुहुन्छ, अवकाशप्राप्त शिक्षक, समाजकर्मी, धार्मिक व्यक्तित्व र व्यङ्ग्यकार पनि हुनुहुन्छ र समाज सचेतक पनि हुनुहुन्छ। हाम्रो घरमा पाउ कष्ट गरेर आइदिनु तपाईँलाई बहुत बहुत धन्यवाद र दिग्दर्शन असमले तपाईँलाई पुनः नमस्कार ज्ञापन गर्दछ र फेरि पनि भेट होला है।
नमस्कार।